जय श्री सीताराम, जय श्री राधेश्याम। सुप्रभातम सुरेन्द्रजी, विभाजी, म तपाईँको परिवारमा आइपुगेँ। मामाजीको कालीगण्डकी खण्डकाव्य पढ्दै आइपुगेँ। पहिलो सर्ग, प्रथम सर्ग, कालीगण्डकी खण्डकाव्य। कविवर माधव घिमिरेको मन्दाक्रान्ता छन्दमा एउटा कविता पढौँ है। लाउँ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवारनीले मधुसुमनले जेलिन केशपास, भोटेनीले मगमग बुकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सिर्जना सम्झनामा। अब यो त मन्दाक्रान्ता छन्दमा दौड्यो यो कविता। माधव घिमिरे मन्दाक्रान्तामा निकै रमाउनुहुन्छ। उहाँको नवयुवक कविता थियो एउटा, त्यो हामीले 2037 सालतिर, 36-37 सालतिर, 37 सालमा भनौँ, श्री पद्मकन्या आदर्श विद्याश्रम दिल्ली बजारमा म अध्यापन गर्दथेँ विश्वविद्यालयमा नजाँदै। त्यतिखेर मैले नेपाली साहित्य पनि, नेपाली विषय पनि पढाउँथेँ माध्यमिक तहमा। भूगोल, अङ्ग्रेजी र नेपालीका विशेष गरिकन छन्द पढाउँथेँ। त्यो सम्झना आयो। गौरी पनि त्यहाँ वाचन गरियो। गौरी वाचन गर्दा सबै विद्यार्थीहरू रुन्थे, नानीहरू। कन्या विद्यालय भयो त्यो। कालीगण्डकी खण्डकाव्य प्रथम सर्ग। गण्डकी उत्पत्ति वर्णन। काली समुद्भूत भएर आइन्, हिमालका काखमा रसाइन्। यी विष्णु गण्डस्थलकी निशानी, पीयूष गङ्गा जलतुल्य खानी। उही माधव घिमिरेको म पुत्र तिम्रो तिमी धरती माता, अटुट माटो मुटुको छ नाता, त्यस्तै छन्दमा, उपजाति छन्दमा। अब शार्दुल विक्रीडित नेपालको जातीय छन्द पनि भनिन्छ। आदिकवि भानुभक्तले रामायण लेख्नुभयो, अध्यात्म रामायणमा आधारित नेपाली रामायण लेख्नुभयो, त्यो पनि जातीय छन्दमा नै छ। यो प्राचीन कुरा छ सत्ययुगको, त्यो आदि संसारको हो दामोदर श्रृङ्खला गिरिमहान, त्यो हैमवत खण्डको। ती सेता हिमशैलमा तप गरी बस्थे स्वयं श्रीहरि, सारा सृष्टि बढाउन कन भनी ध्यानी बनी बेसरी। विष्णु श्री भगवान विराट जगतका हर्ता र कर्ता यिनी गर्छन् काम भएर आश्रित सधैँ ब्रह्मादि सारा पनि। श्री नारायणले गरे तप यहाँ प्राणी दया खातिर, त्यस्ता ईश्वरको प्रणाम सबले गर्छौँ नुगाई शिर। त्यस्ता ईश्वरको प्रणाम सबले गर्छौँ नुगाई शिर। बस्दा यी तपमा उठेछ नभमा ज्वालाग्नि झिल्का सरी, गाला लाल दुवै भएर हरिका निक्ल्यो पसिना झरी। आएथ्यो हरिगण्डमा भलभली उर्ली पसिना भल, बन्दा त्यही भल गण्डकी हुन गइन् पीयूष तुल्य जल। ब्रह्मा इन्द्र समेत देव सबले आश्चर्य मानी अति, बिन्ती गर्न भनेर ती शिव कहाँ कैलाश पुग्थे कति। भन्थे त्यो तपभारबाट हरिको लाग्दा पसिना झरी, तत्कालै गतिमान भएर पलमै बग्दी भइन् गण्डकी। हरिगण्डमा भनौँ भगवान विष्णुको गालामा स्पष्ट पनि पार्नुभएको छ।
देउताबाट सुनेर कृत्य हरिका हुन्थे बडो हर्षमा, लागे जान भनी सरासर जहाँ बस्थे हरि ध्यानमा। भन्थे शम्भु पुगेर दर्शन गरी, हे ईश नारायण भई विश्वेश हजुरबाट तपयो गर्नै परेको किन? यो हो शुद्ध पवित्र भूमि र यहाँ प्राणी दयाले गरी आए ध्यान तपादि कृत्य गरौँला भन्ने इरादा धरी। मौका यो तपको परेछ र ममा त्यो ताप बढ्दै गरी यी गण्डस्थलबाट निस्कन गयो तातो पसिना झरी। उर्ली वेगवती भएर सहजै बग्दै यहाँ दिव्यती, हे गौरीश्वर देखिन् जलसुधा काली नदी गण्डकी। श्री नारायणका सुनि सब कुरा सन्तुष्ट भई गर्वले लागे ती शिव भन्न यी नदी हुनिन् पूज्या सबै वर्गले। सारा पाप पखाली भक्तजनका बाधा सबै हर्दिने, स्नानादि व्रत धर्म कर्म गरिँदा कल्याणकारी हुने। पायौँ पावन जाह्नवी सरी नदी श्री विष्णुका स्नेहले गालाबाट झरेर निर्झर बनी आइन् बडो बेगले। जाह्नवी भनेर भागीरथी गङ्गालाई भनिन्छ, स्वर्गङ्गा पनि भनिन्छ भागीरथीलाई। हे नारायण गण्डकी सकलकी आराध्य पूज्यायिनी, ब्रह्मा विष्णु शिवादि देवगणकी ध्येया र गेया पनि। होला त्यो कलिमा बढेर महिमा काली हुँदा गण्डकी, ती सम्पूर्ण नदी नदादि जतिमा ठुली हुनिन् यी नदी। वार्ता श्री हरिशम्भुको हुन गयो कल्याणदायी जगत, चर्चा भो जुन गण्डकी स्थल विषय उद्धारकारी महत। वार्तालाप सकेर ती शिव उता कैलाश फिर्ता भए, अन्तर्धान भएर यी हरियता वैकुण्ठतर्फै गए। यी देवेशहरू समक्ष हुन गो जो गण्डकी वर्णन, अर्कोतर्फ रहेछ अद्भुत कथा उस्तै रहेको क्रम। श्री गौरी शिवकी प्रिया भगवती कैलाशदेखि झरिन्, गोसाई रथमा पुगेर यिनले दानादि धेरै गरिन्। केही काल बसी सखी कनली लागिन् उता पश्चिम, मुस्ताङ मण्डल मध्य नीलगिरीमा एउटा थियो आश्रम। त्यो हो आश्रम अत्रिको ऋषि महान, बस्दा त्यहाँ पार्वती गौदानादि सुवर्ण वस्त्र ऋषिमा बाँड्थिन् भए भर जति। त्यो बेला ऋषि अत्रि आश्रम यहाँ ठुलो थियो विस्तृत, हुन्थे शिष्य अनेक नीलगिरीमा विद्वान बडा श्रोत्रिय। पत्नी ती विदुषी सुनाम अनसो हुन् लोकमा वन्दित, साँच्चै आश्रम यो अलौकिक हुँदा सारा थिए नन्दित। यी पुण्याश्रममा भए जति सबै धर्मादि सत्कार्य हुन्, गौरीका सुन दान यज्ञ जपले गर्दा सबै तुष्ट छन्। त्यही दानादिक यज्ञमा जब थिइन् तल्लीन मातेश्वरी, गौरी पाद रसाई भल भल गरी आयो पसिना झरी। ताही स्वेद बगेर थुप्रिन गयो केही नजिकै तल, सानो कुण्ड थियो र यो भरिन गयो आई पसिना जल। सोही स्वेद पवित्र पूर्ण सरमा पहिला थिए गण्डक, गर्दा स्नान अचम्ममा परिगए बुढा यिनी तापस। तापस तपसी, यहाँ छन्द मिलाउँदाखेरि अब तपसी भन्दा मिल्दैन, तापस भन्नु पर्यो। चिम्ली झ्वाम्म डुबेर बाहिर हुँदा आँखा खुली दङ्गमा, पर्दै स्वस्थ युवा स्वयं चहकिलो पाए सबै अङ्गमा। गर्थे पाठ बसेर ताही जलकी देवी धरी ध्यानमा, श्रीदेवी प्रकटै त्यहाँ हुन गइन् गण्डर्षिकै सामुमा।
हे देवर्षि, तिमी भयो प्रथम नै यो कुण्डमा नुहाउने, पूजा श्राद्ध जपादि तर्पण गरी देवादि तुष्ट्याउने। सोही कारणले मुने सुनैनी तिम्रै महान कामले सारा लोकभरि प्रसिद्ध रहलिन् श्री गण्डकी नामले। हे तत्त्वज्ञ ऋषे, म भन्दछु यहाँ छन् सात धाराहरू, ती हुन् धर्म र विश्वरत्न र यशो श्वेता सुवर्णहरू। कृष्णा भागरी सात छन् सबै नि श्री गण्डकी रूप हुन्, यी जानौ सब सप्त मातृसरी नै काली यहाँ मुख्य हुन्। यी जानौ सब सप्त मातृसरी नै काली यहाँ मुख्य हुन्। धारा छन् यिनका अजस्र गतिमा झर्छन् सबै निर्झर, अग्ला शैल र मुक्ति पर्वत चिरी झर्दा यिनी सत्वर। लुक्छिन् काहीँ जमिनभित्र कहीँ त यी भासिने गर्दछिन्, देखिन्छिन् सहसा अगाडि र कतै भङ्गालमा पस्दछिन्। पाए समथर भूमि मन्द गतिले खेल्दै यिनी बढ्दछिन्, काहीँ नागसरी घुमेर भुमरी पर्दै सरी गरी बग्दछिन्। पग्ली ती हिम श्रृङ्खला र कहिले आएर बाढी भल पार्दै सङ्कटमा भयङ्कर बनी सारा बढार्छिन् तल। झोलुङ्गे पुल वृक्ष साँघु फटके कान्ला र ढिस्काहरू, छाप्रा गोठ र वस्तु भाव कहिले झरेर पाखाहरू। फुट्दा ती हिमतालका जलझरी कहिले ठुला खाडल पार्छिन् स्वत र झोपडी घरहरू भाँडा कुँडा मादल। कहिले निर्मल शान्त भई सलललै सोसाउने गर्दछिन्, कहिले कलकल गर्दछिन् र कहीँ खाल्डाहरू भर्दछिन्। कहिले ताण्डव नृत्य रूप जटिलै पारे त तर्साउँछिन्, हरदम यही रीतले अजस्र गतिले श्री गण्डकी बग्दछिन्। जान्यौ हे ऋषि गण्डकी स्थिति तिमी, यी विष्णुकी स्वेदजा, यी हुन् देव समस्त आश्रयकरी नारायणी मोक्षदा। पसिनाबाट उत्पन्न भएकालाई स्वेदजा भनिन्छ, स्वेदजा, अण्डजा आदि। त्यस्तै भक्ति र शक्ति देवगणकी मान्य महाशैलजा, स्वर्गङ्गा भगिनी शिवा भगवती गौरी प्रिया पापहा। तिम्रा कार्य तपादि छन् जति यहाँ, तीदेखि सन्तुष्ट भई ल्याउ लौ वर माग इच्छित सबै त्यस्तो भएमा कुनै। भन्दा ती ऋषि भन्दछन् म छु खुसी पाई यहाँ दर्शन, साक्षात् हे जलदेवी यी चरणमा लागो सदा यो मन। भन्छिन् गण्डक सामु ताही उनले, हे विज्ञ हे तापस, तिम्रो नाम चलेर लोकभरमै पढ्नेछ तिम्रो यश। तिम्रा यी शुभ कर्मले फल दिँदा ज्ञानी कृतार्थी हुँदै जानेछौ पछि मोक्ष भई सुगतिले श्री समालीन भई। इत्यादि क्रमले यहाँ हुन गयो वार्ता र संवाद यो श्रीदेवी र महर्षि बीच महिमा श्री गण्डकीको भयो। वार्तालाप सकेर ताही जलमा देवी गयन् अल्पी, ती गण्डर्षि उठी उभोतिर गए ध्यानादि गर्ने गर्ने भई। अब अन्तिम श्लोक स्रग्धरा छन्दमा। सङ्लो पानी बगेको सकल भुवन नै स्वच्छ पार्ने सरी यो, कालो मैलो हटाई मनुज गण सबै शुद्ध गर्ने गरी त्यो। धारा छन् यी खुलेका अटसमट परैबाट छ्वाङ छ्वाङ गर्दै झर्छिन् काली अनेकौँ बिखरित सबती स्रोत सारा समेट्दै। झर्छिन् काली अनेकौँ बिखरित सबती स्रोत सारा समेट्दै। यति प्रथम सर्ग। अब द्वितीय सर्ग अर्को खण्डमा।